राजु आदरणीय राजु सरले आशिष बाँड्नुभयो, धेरै खुसी लाग्यो। अनि मलाई पनि थाम्नै सकेन, प्रभुले दिनुभएको आशिष बाँडौँ बाँडौँ मन लाग्यो होइन। अनि यो हप्ता बिहिबार बुधबारको दिन एउटा नयाँ टाटा सुमो गाडी मैले निकालेको थिएँ, प्रभुले दिनुभएको आशिष होइन। अनि त्यो लिएर चाहिँ त्यसको क्यु चाहिँ यता खोटाङ दिक्तेल अनि बाक्सिला भन्दो रहेछ, त्यस ठाउँमा गइरहेको थियो। म आफै पनि गयो, चलाउने चाहिँ ड्राइभर थियो। अनि हामी चाहिँ एउटा बिरामी लिएर गएको थियो, नयाँ गाडी लिएर पहिलो टिप नै बिरामी बोक्नु पर्यो। बिरामी चाहिँ सिकिस्त क्यान्सर हस्पिटलबाट भर्खर अब उँभो नलाग्ने भएर चाहिँ घरमा लाँदै हुनुहुँदो रहेछ। लाँदा लाँदै बिरामी बिच बाटोमै गयो। अनि हामीलाई पनि अलि अप्ठ्यारो महसुस भयो। अनि उहाँहरू अप्ठ्यारो मान्यो। अब त्यो लास चाहिँ त्यो लास भइसक्यो, बिरामी थियो पहिला, अब सास गइहाल्यो। हामीले हल्लाउँदा हल्लाउँदा यताउता गर्दा गर्दै त्यो उहाँको छोरा र भाइ हुनुहुन्थ्यो, साह्रै अप्ठ्यारो मान्नुभयो। किन भन्दाखेरि उहाँले अप्ठ्यारो मानेपछि मैले भने के फरक पर्दैन, अरूले भए तपाईँको बिरामीलाई निकालेर अब मान्दैन थियो, के फरक पर्दैन, यो बेला मैले तपाईँहरूलाई सहयोग गर्नुपर्छ, तपाईँले जहाँ भन्नुहुन्छ मैले त्यहीँ पुर्याइदिन्छु, किनभने म चाहिँ प्रभु येशूमा विश्वास गर्ने हो मान्छे भनेर, विश्वास गर्ने व्यक्ति हो भनेर उहाँहरूलाई यो गवाई दिन पाएँ। अनि हामीले उहाँलाई पुऱ्याएँ। अनि जाँदा जाँदै बाटोमा एउटा दिदी चाहिँ के गर्दै रहेछ भन्दाखेरि घाँस काट्दै रहेछ, तान्दै रहेछ। अस्ति त्यो गएको पहिरो त कति गएछ कति गएछ यो खोटाङ दिक्तेलमा त भनेर साथी नै छैन। जाँदा जाँदै त्यो ठाउँमा खास कति ठाउँमा त मलाई हेर्न पनि मन लागेन, आँखा चिम्लेर बसेँ, बाटो त्यस्तो डेन्जर रहेछ। अनि बाटो माथिल्लोपट्टि एउटा घाँस काट्दै रहेछ त्यो दिदी, हामी त्यहीँ पनि पुग्नु, ढुङ्गा पनि आइहाल्यो। ढुङ्गाबाट बचाउनु खोज्नुभयो दिदी, ढुङ्गा आयो भनेर भाग्दाखेरि हाम्रो गाडीमा झन्डै झन्डै अब हामी सबैले आँखा चिम्ले सिद्धियो भनेर। अनि त्यो दिदी अब लडेर चाहिँ यहाँ ठ्याक्कै हाम्रो गाडी मुनि परेको थियो। मैले नि आँखा चिम्ले, सबैले आँखा चिम्ले। अनि उतापट्टि गएर झ्याम्म रोक्दा त मान्छे त जिउँदै रहेछ। परमेश्वरले हामीलाई त्यस्तो खतराबाट बचाउनु भयो, परमेश्वरलाई म धन्यवाद दिएँ त्यतिखेर नै होइन। हामी सबैले सोचे कि सिद्धियो मान्छे, तर हामीले प्रार्थना साथ गएको थियो, प्रभु मैले प्रार्थना गरेको थिएँ यो नयाँ ठाउँमा जाँदैछ, प्रभु तपाईँले सहायता गर्नुहोस्, तपाईँ स्वयं भएर हामीलाई अनि ड्राइभरलाई तपाईँले सहायता गर्नुहोस् भनेर हामी गएको थियौँ। अनि त्यस पछाडि उता जाँदा त बाटो त कस्तो कस्तो बर्खाको बाटो त हो, तपाईँको उफ्री पल्टी बल्ल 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 फर्केर आयो। अनि फर्केर आउनलाई परमेश्वरले सहायता गर्नुभयो। त्यस्तो अप्ठ्यारो बाटोहरूमा पनि प्रभुले हामीलाई सुरक्षा साथ फेरि पनि फर्किनलाई सहायता गर्नुभयो। आउँदा आउँदै फेरि त्यही हामीलाई त्यस्तै जोडिन्छ, प्रभुले हामीलाई त्यस्तै दिनुहुन्छ। आउँदा आउँदा एउटा बहिनी बिरामी रहेछ, यहाँ झाँक्रीकोमा आउँदै रहेछ। अब बेहोसै भयो फेरि, अब के गर्ने त, फोन गरेर ड्राइभरलाई, के अरे ड्राइभरलाई त्यो भाइले चाहिँ त्यो बहिनीको श्रीमानले चाहिँ अब गोद्न थालिसक्यो, तपाईँले किन रोक्यो गाडी, छिट्टो कुद्नु कि छिट्टो कुद्नु भन्छ। अब के गरौँ के गरौँ भयो। अब त्यहाँ त गाडी रोकेर त्यहाँ कहीँ के पानी पिउन सुद्धा दिएन। अनि मैले यसो विचार गरेँ, भाइ के तपाईँ बहिनीलाई के प्रार्थना मैले गर्न सकिन्छ भनेको, दाइ लास्टै भयो, अब यो बोल्न पनि नसक्ने होइन, हामीले बोलाउँदाखेरि बोल्न सक्ने अवस्था थिएन। अनि त्यतिखेर येशूको नाउँमा प्रार्थना गरेँ, त्यो घडी नै त्यो बहिनी चाहिँ प्रार्थना गरेर हात छोड्ने बित्तिकै त्यो बहिनी चङ्गाइ भएकै छ। आमेन।
हालेलुया।
अनि हामी चाहिँ गाडीमा हिँड्दाखेरि जुन पेसा गर्दा पनि स्कुलमा पनि जहाँसुकै भयो भने हामीले त्यस ठाउँमा हामीले काम गरेकै अवस्थामा पनि हाम्रो पेसाकै अवस्था माध्यमबाट पनि हामीले प्रभुको महिमा, प्रभुको सुसमाचारहरू हामीले गर्न सकिन्छ। मैले भने प्रभु येशूले तपाईँलाई निको पार्नुभएको छ, तपाईँलाई प्रभुमा स्वागत छ भनेर मैले भने। अनि जाउँ मेरो घरमा भनेर मैले भनेको थियो। उहाँहरू धुलिखेलमै झर्नुभयो, आफ्नो आफन्त रहेछ, त्यहाँ झर्नुभयो। अनि प्रभुले यसरी सुसमाचार गर्ने मौका अवसर अनि परमेश्वरले दिनुभयो। अनि यो नयाँ गाडी निकालेको छ, मैले सरप्राइज कसैलाई भनेको थिएन है, कतिजनालाई थाहा होला, एउटा नयाँ गाडी टाटा सुमो निकालेको छ। अनि यो विज्ञापन पनि हो सबैजनालाई। अब कतै केही पर्दाखेरि सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, सबैजनालाई प्रभु येशूको नाममा जय मसीह।